नमस्कार सम्पूर्णमा साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईहरूको माझमा उपस्थित भइसकेको छु साहित्यिक कार्यक्रम मनका लहर लिएर। को कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला र एकदमै पनि आफ्नो ख्याल गर्नुहोला। तपाईहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। यो बसाइमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु साहित्यिक कार्यक्रम मनका लहर। पक्कै पनि कोही साथीहरू कामतिर व्यस्त हुनुहुन्छ होला है, परदेशमा हुने साथीहरू पक्कै पनि कामतिर व्यस्त हुनुहुन्छ होला, गाउँघरतिरै हुने साथीहरू पक्कै पनि खाना बनाउँदै हुनुहुन्छ होला, कतिपय साथीहरू खाना बनाएर खाने तयारीमा पनि हुनुहुन्छ होला है। तपाईहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईहरूको माझमा उपस्थित भइसकेको छु मनका लहर लिएर। हाम्रो माझमा साइमना श्रेष्ठजी पनि उपस्थित भइसक्नु भएको छ। नमन सञ्चालक सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। भरत लहरीजी पनि हामीलाई निहालिराख्नु भएको छ। तपाईँलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है। अब भने म ढिलो नगरिकन आजको कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा गजलबाट। म तपाईँहरूलाई एउटा गजल सुनाउने छु र तपाईँहरूले नि पठाउनुभएका फेरि मिठा मिठा रचनाहरू मैले वाचन गर्नेछु यताबाट। पक्कै पनि कार्यक्रम के कस्तो लाग्छ र सुझाव सल्लाह दिन नबिर्सिनुहोला। त्यसै गरी रचनाहरू पठाएर कार्यक्रमलाई सेयर गरेर पक्कै पनि साथ दिनुहुनेछ भन्ने भरपुर आश राखेको छु। तपाईँहरूलाई थाहा भएको कुरा होला, कतिपय साथीहरूलाई थाहा नभएको पनि हुनसक्छ। हामीले हप्तामा 3 पटक तपाईँहरूका रचना वाचन गर्नेछौँ भने हप्तामा 1 पटक एकल रचना वाचन कार्यक्रम पनि गरिरहेका छौँ है। मङ्गलबार साइमना श्रेष्ठ उपस्थित हुनुहुन्छ भने आज बिहिबार स्वयं म आफै उपस्थित भएको छु र शनिबार अनुराग खड्काको साथमा तपाईँ कार्यक्रम सुन्न पाउनुहुनेछ है। अब भने म तपाईँहरूलाई एउटा गजल सुनाउँछु र त्यसपछि भने तपाईँले नि पठाउनुभएका रचनाहरूमा मैले आवाज दिनेछु। कोही जोडिन चाहनुहुन्छ भने पक्कै पनि कमेन्ट गर्नुहोला, मैले जोड्ने प्रयास गर्नेछु यताबाट है। सडक ओछ्यान आकाश घर लाग्छ, सडक ओछ्यान आकाश घर लाग्छ, सडक ओछ्यान आकाश घर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ। सडक ओछ्यान आकाश घर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ। उपहार पनि दुःख आउने रहेछ यार, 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 बरु सुख खोज्न त जिन्दगीभर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ। म जस्तै कैयौँ टुहुराको लुगा समेत छैनन्, म जस्तै कैयौँ टुहुराको लुगा समेत छैनन्, म जस्तै कैयौँ टुहुराको लुगा समेत छैनन्। जब साँझ पर्छ अनि यो शरीर थरथर लाग्छ, बरु सुख खोज्न त जिन्दगीभर लाग्छ। मित्रले मित्रता निभाइरहन्छ सधैँभरि, मित्रले मित्रता निभाइरहन्छ सधैँभरि, मित्रले मित्रता निभाइरहन्छ सधैँभरि, दुश्मनले अमृत दिए पनि जहर लाग्छ। जब साँझ पर्छ अनि यो शरीर थरथर लाग्छ। जिन्दगीमा निरन्तर चरण लम्काइरहँदा, जिन्दगीमा निरन्तर चरण लम्काइरहँदा, जिन्दगीमा निरन्तर चरण लम्काइरहँदा मेरो उत्थानमा दुनियाँको नजर लाग्छ। सडक ओछ्यान आकाश घर लाग्छ, हेर्नुहोस् मलाई आफन्तकै डर लाग्छ। तपाईहरू सम्पूर्णलाई साहित्यिक अभिवादन। यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा उपस्थित भइसकेको छु तपाईहरूको माझमा। आजको कार्यक्रमको सुरुवात मैले गरिसकेको छु एउटा गजलबाट। अब भने तपाईहरूले नि पठाउनुभएका मिठा मिठा रचनाहरूतिर मैले आवाज दिने प्रयास गर्नेछु। जोडिन चाहनुहुन्छ भने पक्कै पनि जोडिनुहोला।
कमेन्ट गर्नुहोला, मैले जोड्ने प्रयास गर्नेछु। भरत लहरी नमस्कार प्यारा भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। त्यसै गरी अनुराग खड्का सर पनि उपस्थित भइसक्नु भएको छ। नमस्ते सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ है त। कुमार छेत्री सर पनि दामी छ सर भन्नुको लागि यो बसाइमा भव्य स्वागत छ हजुरलाई पनि है। साइमना श्रेष्ठ भन्दै हुनुहुन्छ, सम्पूर्णमा हार्दिक नमन अनि स्वागतम भन्नुभएको छ। पक्कै पनि सम्पूर्णलाई स्वागत गर्दछौँ यो बसाइमा हामी। अनुराग खड्का भन्दै हुनुहुन्छ, माफ गर्नुहोला काममा बिजी भएर बिजी छु भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ। पक्कै पनि बिजी हुनुहुन्छ, बिजी भएर पनि हामीलाई नियालिराख्नु भएको छ, खुसी लागिरहेको छ। विजेता भण्डारी मिस पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार सर, म सेयर गर्दैछु है भन्नुभएको छ। पक्कै पनि नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। पक्कै पनि सेयर गर्दै गर्नुहोला। शोभाराम ओली सर पनि उपस्थित भइसक्नु भएको छ। नमन सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई, यो बसाइमा भव्य स्वागत छ है। हेलो सबैमा नमस्कार, म पनि आएँ है भन्नुभएको छ नारायण विशी सरले। तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दैछौँ यो बसाइमा। नारायण विशी पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। यतिखेरको बसाइमा हामीलाई 50 जना साथीहरूले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन, यो बसाइमा भव्य स्वागत छ र धेरै सम्झना छ है त। साहित्य प्रेमी बद्री पाण्डे सर पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार प्रिय भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ है। पक्कै पनि रचनाहरू छोड्नुहोला र कार्यक्रम अवधिभर साथ दिनुहोला र कार्यक्रमलाई सेयर पनि गर्न नबिर्सिनुहोला। जोडिन चाहनुहुन्छ भने पक्कै पनि मैले जोड्नेछु। अब भने म साइमना श्रेष्ठजीलाई जोड्ने प्रयास गर्छु, तयारी हुनुहोला, जानकारी गराएँ। र त्यसै गरी मैले नारायण विशीलाई पनि जोड्ने प्रयास गर्नेछु। त्यसै गरी हाम्रो कृष्ण सरलाई पनि मैले जोड्नेछु आज है। अखल सरको के कस्तो छ समय? अखल सर पनि हामीलाई नियालिराख्नु भएको छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ है। किशोर वियोगी छेत्री पनि उपस्थित भइसक्नु भएको छ आज। मेरो पनि नमस्कार भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ है त। कैलाश विश्वकर्मा एकल भन्टाई भाइ पनि हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ। नमस्कार दाजु भन्नुभएको छ। नमस्कार छ भाइ, यो बसाइमा भव्य स्वागत छ है। क्रिस बोहरा सर पनि उपस्थित भइसक्नु भएको छ। म पनि पुगेँ है बिच बिचमा, नमस्कार हार्दिक नमन भन्नुभएको छ। नमस्कार छ सर, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ है त। मैले अब भने जोड्ने अप्सन पनि मैले चालु गरिसकेको छु तपाईँहरूको माझमा। अखल निरञ्जन लोहार सर पनि उपस्थित भइसक्नु भएको छ। नमन सागर सर भन्नुभएको छ। नमस्कार छ हजुरलाई, यो बसाइमा भव्य स्वागत छ। भरत लहरीजीले कल गरिसक्नु भएको छ। म एड गर्ने प्रयास गर्नेछु, के कस्तो हुन्छ है। अखल सर भन्दै हुनुहुन्छ, नमन सबैमा, बसाइमा भव्य स्वागत छ। समय मिले भन्दै हाम्रो माझमा नमस्कार सर, नमस्कार, स्वागत छ है यो बसाइमा भव्य स्वागत छ।
नमस्कार गणेश सर, नमस्कार।
के छ, कस्तो हुनुहुन्छ?
धन्यवाद धन्यवाद। सन्चै हुनुहुन्छ सर?
एकदम सर, सक्छु सक्छु भन्नुपर्छ हजुरको मायाले अहिलेसम्म बाँचेकै छौँ। हजुरको सुनाउनु होला के छ, कस्तो छ?
एकदम तपाईँको मायाले बाँचिरहेको छौँ।
पछिल्लो समयमा एकदमै पनि निकै रचना लेख्दै हुनुहुन्छ, गजल अथवा के अरे अछामी गजल पनि लेख्नुहुन्छ।
यस्तै
के सुनाउनुहुन्छ त आज? गजल अछामी सुनाउनुहुन्छ
आज गजलै सुनाउँछु असमी भन्दा पनि।
है? हुन्छ हुन्छ ल। आफ्नो छोटो मिठो परिचयसहित आफ्नो रचना पच्किनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो नाम भरत लहरी, घर चाहिँ अछाम लुङ्ग्रा हो। हालको बसाइ यहाँ मुम्बई भाइन्दरमा।
हजुर,
म सुनाउँछु गजल, ढिलो नगरी।
हस्, ओके, सुनाउनु।
यो सहर यो गाउँ यो सहर पुरै धुवा हो, यो सहर यो गाउँ पुरै धुवा हो, के आविष्कार गर्छौ ओ बटुवा हो। यो गाउँ यो सहर पुरै धुवा हो, के आविष्कार गर्छौ। अरे हर कसैलाई सम्झिरहन्छ यो मन डुलिरहन्छ डुलुवा हो, के आविष्कार गर्छौ ओ बटुवा हो। अचेल पो तास भन्छन् भन्नेहरू, अचेल पो, फेर सुन्नु होला सर, अचेल पो तास भन्छन् भन्नेहरू, अचेल पो तास भन्छन् भन्नेहरू, तासको पहिलेको नाम जुवा हो, के आविष्कार गर्छौ ओ बटुवा हो।
हजुर।
म किन भनौँ तिम्रो बुवालाई बुवा, फेर सुन्नु होला है, म किन भनौँ तिम्रो बुवालाई बुवा, मेरो ससुरा हो तिम्रो पो बुवा हो। म किन भनौँ तिम्रो बुवालाई बुवा, म किन भनौँ तिम्रो बुवालाई बुवा, मेरो ससुरा हो तिम्रो पो बुवा हो। कुवाको पानी नसकुन्जेल पिउँछन्, कुवाको पानी नसकुन्जेल पिउँछन्, कुवाको पानी नसकुन्जेल पिउँछन्, लाग्छ जिन्दगी पनि एउटा कुवा हो, लाग्छ जिन्दगी पनि, लाग्छ जिन्दगी पनि एउटा कुवा हो, के आविष्कार गर्छौ ओ बटुवा हो, यो गाउँ सहर भरिएको धुवा हो।
लाग्छ जिन्दगी पनि एउटा कुरा हो।
धन्यवाद, यो गजल सकाएँ।
हेर्नु पनि मिठो गजलको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अझै तपाईँको साहित्यिक यात्रा निरन्तर अगाडि बढ्दै जाओस्, यही छ यताबाट शुभकामना है। उपस्थिति हुनुभयो, एकदमै खुसी लागेको छ।
हुन्छ हुन्छ सर,
जोडिनु भयो आफ्नै सुमधुर आवाजमा जोडिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यो साथ रहिरहोस् है त।
धन्यवाद।
हस्, नमस्कार। यतिखेरको बसाइ हाम्रो माझमा उपस्थित हुनुभएको थियो भरत लहरीजी, एकदमै पनि आफै जोडिएर मिठो रचना सुनाएर गइसक्नु भएको छ है। पक्कै पनि तपाईँहरू जोडिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला अथवा इन्भाइट गर्नुहोला है। शङ्कर के सर पनि उपस्थित भइसक्नु भएको छ। नमन सर भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ है त। हौ भने म साइमना श्रेष्ठजीलाई जोड्ने प्रयास गर्छु र के कस्तो हुन्छ है जोड्ने प्रयास चाहिँ मैले यताबाट गर्नेछु। शिरीष बोहरा सर पनि उपस्थित भइसक्नु भएको छ। म पनि पुगेँ है सर, बाटो खोज्दै थाकेको थिएँ भन्नुहुन्छ। बाटो खोज्दै थाक्नु भएको रहेछ। पक्कै पनि साहित्य प्रेमी बद्री पाण्डे आहा रमाइलो कार्यक्रम भन्दै हुनुहुन्छ, रमाइलो भइ नै हुन्छ है। नारी दामी छ सर भन्दा भन्दै है साइमना श्रेष्ठजी उपस्थित भइसक्नु भएको छ।
नमस्ते।
नमस्कार मिस, स्वागत छ यो बसाइमा है।
हार्दिक नमन सर, उपस्थित सम्पूर्ण सम्पूर्णमा हार्दिक नमन अनि साथै सुस्वागतम टक्राउन चाहन्छु। सबैलाई मिठो सम्झना साथ दिनुभएको छ, खुसी लागेको छ। सधैँ यसरी नै साथ दिइरहनु होला अन्तिमसम्म, यही भन्न चाहन्छु।
पक्कै पनि साथ त दिइराख्नु,
दिनेश पहराई सरलाई नमस्कार। उहाँले कलमी भन्नुभएको छ, लगतै उहाँलाई जोड्नु होला, यो अनुरोध गरेँ।
अवश्य पनि म जोड्ने प्रयास गर्ने, सबलाई जोड्नेछु।
एउटा सानो मुक्तक छ, त्यही सुनाएर बिदा हुनेछु है त।
ए हुन्छ नि, सुनाउनुहोस्।
बिना श्रेष्ठ, खोटाङकी चेली, हाल काठमाडौँ भक्तपुरमा छु। मेरो छरे जे जे परे पनि छोरी बुहारी हुरेमा, सहनु पर्छ जे जे परे पनि छोरी बुहारी हुरेमा, त्यो घरको काम गर्ने दासी, त्यो घरको काम गर्ने एउटी दासी नोकरानी हुरेमा, कस्तो लेख्यौ दैव यो छोरी भन्ने जातको, सहनु पर्छ जे जे परे पनि छोरी बुहारी हुरेमा, त्यो घरको काम गर्ने एउटी दासी नोकरानी हुरेमा, कस्तो कर्म लेख्यौ दैव यो छोरी भन्ने जातको, कसैसँग बोल्दैमा बात लाग्ने संसारी हुरेमा, सहनु पर्छ रे परे पनि छोरी बुहारी हुरेमा, सहनु पर्छ रे जे जे परे पनि।
तपाईँको अन्तिममा चाहिँ काटेर आयो, एकदमै मिठो मुक्तक पस्किनु भएको छ।
हजुर।
अन्तिममा आवाज काटेर आएको छ।
अहो र नमस्कार कान्छी आमा, आज लाली खोइ त ओठमा भन्नुभएको छ। लाली घस्नै बिर्सेको छु है मेरो बेटा। अहो आरती मिस नमन बिना मिस भन्नुभएको छ। नमन स्वीकारे उहाँलाई है लायक कार्यक्रमबाट। अब
ओके, पक्कै पनि पछि कविताहरू आयो भने म तपाईँलाई जोड्ने प्रयास गर्नेछु है।
जोडिदिनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैजना जोडिएर आफ्नो रचना आफ्नै आवाजमा पनि सुनाउन सक्नुहुन्छ र कमेन्ट बक्समा पनि राख्न सक्नुहुन्छ भन्दै बिदा चाहन्छु। नमस्कार।
यतिखेरको बसाइमा साइमना श्रेष्ठजी उपस्थित हुनुभएको थियो हाम्रो माझमा। पक्कै पनि आफ्नै सुमधुर आवाजमा रचना सुनाएर गइसक्नु भएको छ है। गणेश जोशी धन्यवाद दिन चाहन्छु। गणेश जोशी सरलाई मैले जोड्ने प्रयास गरेको छु है, के कस्तो हुन्छ। मैले सकेसम्म गणेश सरलाई जोड्ने प्रयास गर्नेछु, कस्तो हुन्छ। नो एन्सर भनिरहेको छ गणेश सरलाई, खै किन हो। फेरि पनि मैले जोड्ने प्रयास गरिरहेको छु गणेश सरलाई, भएन। मोहन रोकायाजीलाई पनि मैले जोड्ने प्रयास गरिरहेको छु। पक्कै पनि तपाईँहरू सम्पूर्णलाई पुनः पनि साहित्यिक अभिवादन। म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझमा साहित्यिक कार्यक्रम मनका लहर लिएर उपस्थित भइसकेको छु। पक्कै पनि तपाईँहरूले रचनाहरू पठाएर साथ दिनुहोला भन्न चाहेँ। यतिखेरको बसाइमा हामीलाई कम 50 जना साथीहरूले हेरिराख्नु भएको छ। तपाईँहरू सम्पूर्णलाई नमस्कार छ र यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु है। मैले मोहन सरलाई मैले जोड्ने प्रयास गरेको छु, कस्तो हुन्छ खै हेरौँ। मिना केसी म पनि यता पो आइपुगेछु है भन्नुभएको छ। तपाईँलाई पनि यो बसाइमा भव्य स्वागत छ है त। मैले तपाईँहरूले नि पठाउनु भएका रचनाहरूलाई मैले वाचन गर्ने प्रयास गर्नेछु है। मैले तपाईँहरूलाई जोड्ने पनि प्रयास गर्नेछु यताबाट। मोहन रोकायाजीलाई मैले जोड्ने प्रयास गरिरहेको छु, एडिङ भनिरहेको छ। खै मैले जोड्ने प्रयास गरेको नो एन्सर भन्यो। अब भने म नारायण विशी सरलाई जोड्ने प्रयास गर्छु, खै कस्तो हुन्छ है। मैले नारायण विशी सरलाई जोड्ने प्रयास गरेको छु, कस्तो हुन्छ। नारायण सरलाई पनि नो एन्सर भनिरहेको छ। फेरि मैले मोहन रोकायाजीलाई जोड्ने प्रयास गर्छु। आरती आर्य दिदी पनि उपस्थित भइसक्नु भएको छ। नमन सागर भाइ भन्नुभएको छ, नमस्कार छ हजुर दिदीलाई पनि भव्य स्वागत छ यो बसाइमा है। दल साई ठकुरी सर पनि उपस्थित भइसक्नु भएको छ। नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्नुभएको छ, नमस्कार छ हजुरलाई यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले जोड्ने प्रयास गरेको हो तर एडिङ भनिरहेको छ हाम्रो मोहन रोकायाजीलाई, खै कस्तो हुन्छ अब जोड्ने प्रयास चाहिँ गरिरहन्छु। दलबहादुर साई सर पनि उपस्थित भइसक्नु भएको छ, उहाँले एउटा गजल पठाउनु भएको छ। मैले गजलमा पनि आवाज दिने वाचन गर्ने प्रयास गर्नेछु यताबाट। त्यसै गरी दामी छ है भन्दै हुनुहुन्छ नारायण विशेष, धन्यवाद छ। त्यसै गरी म पनि सुन्दैछु, दामी लागिरहेको छ भन्दै हुनुहुन्छ नारायण विशी। सुन्दर कार्यक्रम सुन्दर प्रस्तुति भन्नुभएको छ आरती दिदीले, धन्यवाद छ दिदी। म तपाईँले नि पठाउनु भएका रचनाहरूतिर आवाज दिने प्रयास गर्नेछु। पक्कै पनि मोहन रोकाईजीलाई मैले जोड्ने प्रयास धेरै पटक गरेँ तर भइरहेको छैन। अब भने म नारायण विशी सरलाई पनि जोड्ने प्रयास गर्नेछु।
अब भने म दल साई ठकुरी सरको गजलमा आवाज दिने प्रयास गर्छु है। आरती ओट मिस पनि उपस्थित भइसक्नु भएको छ, नमस्कार छ। मिसलाई पनि भव्य स्वागत गर्न चाहन्छु यो माझमा। पार्वती श्रेष्ठ मिस पनि उपस्थित भइसक्नु भएको छ, नमन भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। म परिचय दिन मात्र एकछिन जोइन हुन चाहन्छु भन्नुभएको छ किशोर वियोगी छेत्रीले। पक्कै पनि म तपाईँलाई जोड्ने प्रयास गर्नेछु है त। साइमना श्रेष्ठ भन्दै हुनुहुन्छ, रचना जाओस् सबैबाट भन्नुभएको छ। पक्कै पनि रचनाहरू पठाउँदै पठाउँदै गर्नुहोला, मैले पनि यताबाट वाचन गर्ने प्रयास गर्नेछु। म किशोर वियोगी छेत्रीजीलाई जोड्ने प्रयास गर्छु र शान्ता पौडेलजीलाई पनि मैले जोड्ने प्रयास गरिरहेको छु। के कस्तो हुन्छ सायद सम्भव।
नमस्कार,
भव्य स्वागत छ हजुरलाई मिस यो बसाइमा।
धन्यवाद कलमा जोडिदिनु भएकोमा।
एकदमै पनि खुसी लागेको छ जोडिदिनु भएको छ, आभारी छु यसको लागि।
म शान्ता पौडेल, सिन्धुपाल्चोक, हाल काठमाडौँदेखि सम्पूर्ण साहित्यप्रेमी, साहित्य स्रष्टा, साहित्य विद्वानहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यति भन्दै मेरो रचनालाई नै म प्राथमिकता दिन्छु। आज चाहिँ मैले बाल कविता लिएर आएको छु, बाल अधिकार सम्बन्धी साना साना नानी बाबुहरूको लागि साधारण शब्दको प्रयोग छ।
हस्।
कविता सुरु हुन्छ यसरी। छोरा छोरी दुवै बराबरी, भेदभाव गर्ने माथि हाम्रो खबरदारी। छोरा छोरी दुवै बराबरी, भेदभाव गर्ने माथि हाम्रो खबरदारी। स्वतन्त्र बाँच्न पाउने उनको अधिकार, स्वतन्त्र बाँच्न पाउने उनको अधिकार, हनन गर्न पाइन्न सबलाई जानकार। स्वतन्त्र बाँच्न पाउने उनको अधिकार, हनन गर्न पाइन्न सबलाई जानकार। जोखिमपूर्ण घर धन्दा हामीलाई आउँदैन, जोखिमपूर्ण घर धन्दा हामीलाई आउँदैन, सुन्दर सपना भत्काउन पाउँदैन, सुन्दर सपना भत्काउन पाउँदैन। गरिबका छोराछोरी श्रम गरी खाने, गरिबका छोराछोरी श्रम गरी खाने, धनीका छोराछोरी गाडी चढी स्कुल जाने, धनीका छोराछोरी गाडी चढी स्कुल जाने। बाल दिवस भनियो नारा भनाइमै सीमित रह्यो, बाल दिवस भनियो नारा भनाइमै सीमित रह्यो। सडक बालबालिकाको जीवन झन्झन कष्ट बन्दै गयो, सडक बालबालिकाको जीवन झन्झन कष्ट बन्दै गयो। हाम्रो इच्छा छ है देश बनाउने, हाम्रो इच्छा छ है देश बनाउने, कापी कलम झोला बोकी स्कुलतिर जाने, कापी कलम झोला बोकी स्कुलतिर जाने। शिक्षा स्वास्थ्य मनोरञ्जन उनीहरूको अधिकार, शिक्षा स्वास्थ्य मनोरञ्जन उनीहरूको अधिकार, बालबालिकाको सम्मान गर्ने हाम्रो जिम्मेवार, बालबालिकाको सम्मान गर्ने हाम्रो जिम्मेवार। शिक्षा स्वास्थ्य मनोरञ्जन उनको अधिकार, बालबालिकाको सम्मान गर्ने हाम्रो जिम्मेवार, बालबालिकाको सम्मान गर्ने हाम्रो जिम्मेवार। हस्, धन्यवाद।
तिम्रो जिम्मेवार एकदमै पनि मिठो रचनाको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु र कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यसको लागि हृदयदेखि नै हार्दिक धन्यवाद र कार्यक्रम अवधिभर हेरिदिनुहुन्छ भन्ने भरपुर आशा राखेको छु यताबाट।
पक्कै पनि। ल हस् त, अहिले छुट्यौँ है त सर।
हजुर नमस्कार। यतिखेरको हाम्रो माझमा उपस्थित हुनुभएको थियो शान्ता पौडेल मिस उपस्थित हुनुभएको थियो। पक्कै पनि उहाँले एउटा बाल कविता सुनाएर गइसक्नु भएको छ। हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो रचना सुनाएर जानुभएकोमा। अब भने म नारायण विशी सरलाई जोड्ने प्रयास गर्नेछु। नारायण विशी सरलाई देखिरहेको छैन। अब भने म दल शाही ठकुरी सरले पठाउनु भएको गजलमा आवाज दिने प्रयास गर्छु। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र कार्यक्रम के कस्तो लागिरहेको छ तपाईँहरूलाई पक्कै पनि जानकारी गराउनुहोला। तपाईँहरूले नै टिप्पा टिप्पणी गरे अनुसार, तपाईँहरूले नै सुझाव सल्लाह दिए अनुसार हामीलाई अगाडि बढ्ने अवसर मिल्नेछ। मैले किशोर वियोगी छेत्री सरलाई जोड्ने प्रयास गरेको छु यताबाट, खै नो एन्सर भनिरहेको छ, तर पनि मैले जोड्ने प्रयास गरिरहेको छु। किरण थापा सरलाई पनि मैले जोड्ने प्रयास गरिरहेको छु।
एडिङ भनिरहेको छ, खै हेरौँ अब कस्तो हुन्छ। पक्कै पनि है। नमस्कार सर, हजुरलाई भव्य स्वागत छ यो बसाइमा।
नमस्कार हजुर, नमस्कार।
कहाँबाट बोल्दै हुनुहुन्छ हजुर? आफ्नो छोटो मिठो परिचय राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म कोटेश्वरदेखि हजुर।
हजुर,
काठमाडौँदेखि हो, कोटेश्वरदेखि।
ए हजुरको छोटो मिठो परिचय सहित के को लिएर आउनुभएको छ? रचनाहरू, गजल, मुक्तकहरू के सुनाउनुहुन्छ? अवश्य पनि सुनाउनु। अह किरण थापा सर उपस्थित हुनुभएको थियो हाम्रो माझमा, सायद नेटले धोका दिएको हुनुपर्छ। पक्कै पनि हामीबाट छुट्टिएर गइसक्नु भएको छ। मैले किशोर बेगी छेत्री सरलाई जोड्ने प्रयास गरिरहेको छु। नो एडिङ भनिरहेको छ उहाँलाई चाहिँ, खै नो एन्सर भनिरहेको छ यताबाट। खै कस्तो हुन्छ, फेरि पनि मैले जोड्ने प्रयास गर्नेछु। यति भन्दै नारायण विशी सरलाई पनि मैले जोड्ने प्रयास गरिरहेको छु, कस्तो हुन्छ खै हेरौँ। दलसाई ठकुरी सरले पठाउनु भएको रचना छ, म गजलमा पनि आवाज दिनेछु। नारायणजीलाई पनि मैले जोड्ने धेरै कोसिस गरेँ तर भएको छैन। अब भने आरती ओड मिसलाई जोड्ने प्रयास गर्नेछु, आरती ओडजीलाई जोड्ने प्रयास गर्नेछु यताबाट, खै कस्तो हुन्छ उहाँलाई पनि। किशोर बेउकी छेत्री सरलाई पनि मैले जोड्ने प्रयास गरेको हो। अब भने आरती मिस जोड्ने प्रयास गर्नेछु यताबाट। एडिङ भनिरहेको छ, खै कस्तो हुन्छ अब नेटले के कस्तो साथ दिन्छ पक्कै पनि। अह मैले जोड्ने प्रयास गरेको हो, खै पवन कार्की सरलाई मैले जोड्ने प्रयास गर्नेछु यताबाट, कस्तो हुन्छ। आरती ओडलाई पनि मैले जोड्ने प्रयास गरेको हो तर भएन। खै अब पवन सरलाई मैले जोड्ने प्रयास गरेको छु, कस्तो हुन्छ। पवन सरलाई पनि जोड्न सकेनौँ हामीले। अब भने फेरि नारायणजीलाई जोड्ने प्रयास गर्छु म। अब भने नारायणजीलाई पनि फेरि पनि मैले जोड्ने प्रयास त गरेकै हो तर भएन। पवन सरलाई जोड्ने प्रयास गर्छु म, कस्तो हुन्छ। खै पवन सरलाई मैले जोड्ने प्रयास गरेको छु, खै अब हुन्छ होला पक्कै पनि भन्ने मलाई आश लागिरहेको छ, नेटले साथ दिन्छ होला सायद। पवन कार्की सरलाई मैले जोड्ने प्रयास गरेको हो तर भइरहेको छैन, खै किन हो, नेटले साथ नदिएको पनि हुनसक्छ। धेरै गरिरहेको छु जोड्ने मैले तर भइरहेको छैन। आहा किशोर बेउकी छेत्री सरलाई पनि मैले जोड्ने प्रयास गरिरहेको छु यताबाट, खै नेटले साथ नदिएको पनि हुनसक्छ, केही समस्या हुनसक्छ। मैले प्रयास त गरिरहेको छु तर पनि भइरहेको छ। साहित्यिक अभिवादन र स्वागत छ यो बसाइमा है। कार्यक्रम के कस्तो भइरहेको छ होला, पक्कै पनि कार्यक्रमलाई सेयर गर्नुहोला र कार्यक्रम अवधिभर हेरेर साथ दिनुहोला। अब भने म दल शाही ठकुरी सरले पठाउनु भएको गजलमा आवाज दिने प्रयास गर्छु। दिमाग मैले आरती मिसलाई जोड्ने प्रयास गरिरहेको छु, गरिरहेको छैन। उमा उपस्थित भइसक्नु भएको छ। पक्कै पनि मैले पवन सरलाई पनि जोड्ने धेरै कोसिस गरेँ तर भइरहेको छैन।
दिमाग वादक भइदियो, सम्झिने आदत भइदियो, दिमाग वादक भइदियो, सम्झिने आदत भइदियो, तिम्रो लागि यो मनमुटु, तिम्रो लागि यो मनमुटु, तिम्रो लागि यो मनमुटु आउने पारक भइदियो, सम्झिने आदत भइदियो। राम्रीहरू देख्ने नसक्ने जवानी कारण भइदियो, आउने पारक भइदियो। मैले किशोर वियोगी सरलाई पनि जोड्ने प्रयास गरिरहेको छु। राम्रीहरू देख्नै नसक्ने जवानी कारण भइदियो, मृत्युक मेटा आँखामा गाजल भइदियो, जवानी कारण भइदियो। भरोसा गरेको मायामा, भरोसा गरेको मायामा, भरोसा गरेको मायामा, भरोसा गरेको मायामा ऊबाटै मापत भइदियो, आँखामा गाजल भइदियो। राम सोचेको मान्छे आज, राम सोचेको मान्छे आज नारद भइदियो, दिमाग वादक भइदियो, सम्झिने आदत भइदियो। दलबहादुर शाही कसैलाई जोड्न सकेको छैन, खै नेटको समस्या हो कि जस्तो पनि लागिरहेछ। रवि भूषाल सर पनि उपस्थित भइसक्नु भएको छ, नमस्कार भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। शान्ता पौडेल हार्दिक नमन सर भन्नुभएको छ, नमस्कार छ हजुरलाई पनि। त्यसै गरी पवन कार्की सर हार्दिक नमस्कार, सागर सर साथै उपस्थिति सम्पूर्णमा हजुरलाई पनि यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। मैले कलमा ल्याउने कोसिस धेरै गरिरहेको छु। किशोर वियोगी छेत्री सर, आरती ओडमिस र पवन कार्की सर, तपाईँहरू तिनजनालाई कलमा ल्याउने प्रयास त मैले गरिरहेको छु, तर खै नेटले साथ दिइरहेको छैन जस्तो लागिरहेको छ मलाई। उमा दाहाल दिदी पनि उपस्थित हुनुभएको छ, नमन सञ्चालक भाइ लगायत सबैमा भन्नुभएको छ। नमस्कार छ दिदी, हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। तारा भट्ट सर पनि उपस्थित हुनु, धीरज साउन्ड गजल राम्रो छ भन्नुभएको छ, धन्यवाद। मैले तपाईँहरू उपस्थित भइसक्नु भएको छ हाम्रो माझमा। हेलो सर नमस्कार, सन्चै हुनुहुन्छ भन्नुभएको छ। नमस्कार सर, हजुरलाई पनि बसाइमा भव्य स्वागत छ। एकदमै पनि म सकुशल छु हजुरको मायाले अहिलेसम्म भन्नुपर्छ। हजुर पनि एकदमै सकुशल हुनुहुन्छ भन्ने भरपुर आशा राखेको छु। अब भने प्रकाश नेपाली सरले पनि हेरिराख्नु भएको छ हामीलाई। कृष्णजङ साउद निर्दोषी प्याराले पनि हामीलाई हेरिराख्नु भएको छ। हजुरलाई पनि भव्य स्वागत छ यो बसाइमा। र कृष्णजङ साउद निर्दोषी प्याराले पनि हामीलाई मुक्तक पठाउनु भएको छ। तपाईँको मुक्तकमा पनि आवाज दिने प्रयास गर्नेछु। पक्कै पनि हामीलाई निरन्तर साथ दिइराख्नुहुन्छ, एकदमै खुसी लागिरहेको हुन्छ। पक्कै पनि यो साथ सधैँभरि रहिरहोस् भन्न चाहेँ। अब भने म तपाईँहरूलाई जोड्ने प्रयास त मैले धेरै गरेको हो, तर भइरहेको छैन। अहिले पनि पवन कार्की सरलाई मैले जोड्ने प्रयास गरिरहेको छु, तर खै भइरहेको छैन। अब भने म कृष्णजङ साउद निर्दोषी सरको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। त्यसै गरी देव विक सर पनि हाम्रो माझमा उपस्थित हुनुभएको छ। नमन सर भन्दै हुनुहुन्छ, नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। अब भने म कृष्णजङ साउद निर्दोषी प्याराको मुक्तकमा आवाज दिने प्रयास गर्छु। किन तिमीले मेरो साथको सम्मान गरिनौ, बिताएका मधुर रातको सम्मान गरिनौ। किन तिमीले मेरो साथको सम्मान गरिनौ, बिताएका मधुर रातको सम्मान गरिनौ। तिमी आधी हुरी हावा सरी पो रहेछौ है। किन तिमीले मेरो साथको सम्मान गरिनौ, बिताएका मधुर रातको सम्मान गरिनौ। तिमी आधी हुरी हावा सरी पो रहेछौ है, नाम पछाडिको जातको सम्मान गरिनौ। कृष्णजङ साउद निर्दोषी, चौरपाटी गाउँपालिका 1 अछाम, हाल विराम सहरबाट भन्दै हुनुहुन्छ। पक्कै पनि यो मिठो रचनाको लागि हजुरलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब भने ल म चाहिँ बस्न अब 3 पटकसम्म कल आयो तर 43 जनाको ग्रुपबाट आयो भन्दै हुनुहुन्छ। ओहो, हाम्रो पवन सरको। मैले जोड्ने प्रयास त धेरै गरेँ तर भइरहेको छैन। किशोर बेगी छेत्रीलाई पनि जोड्ने प्रयास गरेँ, आरती ओटलाई पनि जोड्ने प्रयास गरेँ तर भइरहेको छैन। अब भने तपाईँहरूले नि पठाउनु भएका मिठा मिठा पक्कै पनि रचनाहरू सायद धेरैका रचनाहरू माथि छुटिसकेका हुनुपर्छ भन्ने लागिरहेको छ मलाई। तपाईँहरूले नि पठाउनु भएका रचनाहरूलाई मैले वाचन गर्ने प्रयास गरिरहेको छु। कलमी सर भन्नुभएको छ सुरेश विष्ट छेत्री सरले। ओके सर, म तपाईँलाई जोड्ने प्रयास गर्नेछु। पनि हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ। पक्कै पनि हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। मैले जोड्ने धेरै प्रयास गरेँ तपाईँहरूलाई, जोड्नै मिलिरहेको छैन। जोड्ने त धेरै प्रयास गरेँ। अनुराग खड्का सरले मुक्तक पठाउनु भएको छ, तपाईँको मुक्तकमा पनि मैले आवाज दिने प्रयास गर्नेछु। किशोर बेहोगी छेत्रीलाई मैले फेरि पनि जोड्ने प्रयास गरिरहेको छु। एडिङ भनिरहेको छ, खै कस्तो हुन्छ। सर्जन भूषालजीको पनि गजल आइसकेको छ। ओके, पक्कै पनि मैले वाचन कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। तपाईँहरूलाई यो कुरा पनि अवगत गराउन चाहेँ है। मैले रचनाहरू वाचन गरिरहेको छु तपाईँहरूले नै पठाउनु भएका, तर अहिले रचनाहरू कता कता गएका छन्। जिन्दाबाद मुक्तक पठाएर साथ दिउँ भन्दै हुनुहुन्छ रवि भूषाल सर, पक्कै पनि पठाउनुहोला है। अब भने म सायद माथितिर रचनाहरू धेरै छुटिसकेका हुनुपर्छ। मैले वाचन गर्ने प्रयास त गरिरहेको हुन्छु यताबाट, खै रचनाहरू सायद माथि छुटिसकेका हुन्छन्। मैले किशोर देवी छेत्रीलाई पनि जोड्ने प्रयास गरेको हो तर भइरहेको छैन। अब भने म रचनाहरूतिर जानेछु। तपाईँहरूले नै पठाउनु भएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। सर्जन भूषालजीको गजलमा पनि आवाज दिनेछु र सायद बद्री पाण्डे सरको रचना माथि छुटिसकेको छ। राम बडेला सर पनि उपस्थित हुनुभएको छ। नमन प्रस्तुता भन्नुभएको छ। नमस्कार छ हजुरलाई, यो बसाइमा भव्य स्वागत गर्न चाहन्छु। अब भने म किशोर वियोगी छेत्रीले पठाउनु भएको मुक्तकमा आवाज दिने प्रयास गर्छु। के के सोच्ने गर्छन् मान्छेहरू तिम्रो बारेमा, म मात्र होला राम्रो सोच्ने बरु तिम्रो बारेमा। के के सोच्ने गर्छन् मान्छेहरू तिम्रो बारेमा, म मात्र होला राम्रो सोच्ने बरु तिम्रो बारेमा। तिम्रो नजरमा अझै पनि नराम्रो लाग्छु भने। के के सोच्ने गर्छन् मान्छेहरू तिम्रो बारेमा, म मात्र हुम्ला राम्रो सोच्ने बरु तिम्रो बारेमा, तिम्रो नजरमा अझै पनि नराम्रो लाग्छु भने तिमी नै भनिदेऊ के के गरु बरु अरू तिम्रो बारेमा। किशोर वियोगी छेत्री यो मिठो मुक्तकको लागि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु सर हजुरलाई। आगामी दिनहरूमा पनि यो साथ रहिरहोस्। श्याम तिरुवा दादा पनि हामीलाई निहालिराख्नु भएको छ, तपाईँलाई पनि यो बसाइमा भव्य स्वागत छ है। अब भने म तपाईँले नै पठाउनुभएका रचनाहरूमा आवाज दिने प्रयास गर्नेछु। यताबाट कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ। म केही समय तपाईँहरूको माझमा रहनेछु। अब भने म अनुराग खड्का सरले पठाउनु भएको यो मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। तिमी र म एउटै छुट्टै घरबार बनाउला प्यारी, हाम्रो सानो झोपडीलाई दरबार बनाउला प्यारी। तिमी र म एउटै छुट्टै घरबार बनाउला प्यारी, हाम्रो सानो झुपडीलाई दरबार बनाउला प्यारी। हामी बीचको प्रेम निशानी हाम्रा ती दुई सन्तानलाई। तिमी र म एउटै छुट्टै घरबार बनाउला प्यारी, हाम्रो सानो झुपडीलाई दरबार बनाउला प्यारी। हामी बीचको प्रेम निशानी हाम्रा ती दुई सन्तानलाई। छोरी नर्स छोरालाई कलाकार बनाउला प्यारी। अनुराग खड्का सरलाई पनि हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु यो मिठो मुक्तकको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाएर अवश्य साथ दिनुहोला। मैले जोड्ने प्रयास गरेको छु हाम्रो सुरेश विष्ट छेत्री सरलाई, खै के कस्तो हुन्छ। जोड्ने प्रयास मैले धेरै गरेँ हाम्रो आरती मिसलाई र किशोर वियोगी छेत्री सरलाई, तर पनि अहिले भने नो एन्सर भनिरहेको छ। अब भने म हाम्रो सुरेश सरलाई जोड्ने प्रयास गर्छु। मैले जोड्ने प्रयास गरिरहेको छु, के कस्तो हुन्छ। अब भने कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ, तपाईँहरूलाई यो कुरा जानकारी गराइसकेको छु मैले है। मैले धेरै जोड्ने प्रयास गरेँ तर जोड्न सकेको छैन। आरती ओटको कठै बरा पहिलोचोटि कस्तो हुन्छ भनेर कार्यक्रममा जोडिन खोजेको हुँ भन्नुभएको छ। पक्कै पनि जोड्ने प्रयास त हामीले पनि यताबाट भरपुर गरेका हौँ, तर तपाईँलाई जोड्न सकेनौँ, के गर्ने है, यस्तै छ समस्या। अब भने रवि भूषाल प्याराले पठाउनु भएको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु मैले। पक्कै पनि कल गर्नु होला, फेरि पनि मैले जोड्ने प्रयास गर्नेछु। अब भने म रवि भूषाल सरको गजल सरी मुक्तकतिर जाने प्रयास गर्छु। पक्कै पनि मैले आवाज दिने प्रयास गर्नेछु। हा हुने जस्तो देखिएन मिस भन्नुभएको छ। सर्जन भोलजीले भन्नुभएको छ, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक आभार भन्दै हुनुहुन्छ। नमस्कार छ, यो बसाइमा भव्य स्वागत छ हजुरलाई पनि। मैले रचनाहरू वाचन गर्नेछु तपाईँहरूका, पक्कै पनि पठाउँदै गर्नुहोला। अब भने कार्यक्रमको निर्धारित समय पनि सकिसकेको छ है, सकिँदैछ। करिब म तपाईँको माझमा 10 या 15 मिनट बस्नेछु। अब भने म रवि भूषालजीको मुक्तकमा आवाज दिने प्रयास गर्नेछु। भरोसा गर 100% कमाउन सकिन्छ, मिल्यो भने सबैको मत कमाउन सकिन्छ। भरोसा गर 100% कमाउन सकिन्छ, मिल्यो भने सबैको मत कमाउन सकिन्छ। मिठो बोलीले मन जित्ने कोसिस गर्नुहोस् हजुर, गर्नु हजुर। भरोसा गर 100% कमाउन सकिन्छ, मिल्यो भने सबैको मत कमाउन सकिन्छ। मिठो बोलीले मन जित्ने कोसिस गर्नु हजुर, कमाउन सकिन्छ। पक्कै पनि केही राम्रो काम गर्दा है पक्कै पनि इज्जत त कमाइन्छ पनि। हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु रवि भूषालजी यो मिठो मुक्तकको लागि। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला। पक्कै पनि हामीले जानी नजानी भए पनि हामीले यताबाट वाचन गर्ने प्रयास अवश्य गर्नेछौँ। सर्जन बोलजीले पनि रचना पठाउनु भएको छ। मैले तपाईँको गजलमा पनि आवाज दिने प्रयास गर्नेछु पक्कै पनि। अब भने म सर्जन भूषालजीको गजलमा आवाज दिने प्रयास गर्नेछु। पक्कै पनि तपाईँहरूका रचनाहरू वाचन भएका छैनन् भने पुनः राखिदिनु होला। सायद माथि छुटिसकेका छन् रचना, त्यही भएर पनि हुनसक्छ है। गुनासो आएको छ तल, मैले हेरिरहेको छु। पक्कै पनि पुनः राखिदिनु होला तपाईँका रचना, मैले वाचन अवश्य गर्नेछु। सायद होइन भनेपछि पुनः शनिबार हाम्रो अनुराग खड्का सरले पक्कै पनि तपाईँहरूका रचनालाई स्थान दिनेछन् र वाचन गर्नेछन्। आज छुटेका रचनाहरू पक्कै पनि हामीले शनिबार अवश्य वाचन गर्नेछौँ। अब भने सर्जन भुलजीले पठाउनु भएको गजलमा आवाज दिने प्रयास गर्नेछु। जसले गरेका हुन् युद्ध हिजो, म वाचन गर्दैछु उहाँको रचना है। जसले गरेका हुन् युद्ध हिजो छाडी गएर, उसले पसिना बगाउँछ आज खाडी गएर। जसले गरेका हुन् युद्ध हिजो छाडी गएर, उसले पसिना बगाउँछ आज खाडी गएर। नयाँ लुगा लिएर आउँछन्, नयाँ लुगा लिएर आउँछ सन्तानको लागि, नयाँ लुगा लिएर आउँछ सन्तानको लागि, नयाँ लुगा लिएर आउँछ सन्तानको लागि। बजारमा आमाको थोत्रो, बजारमा आमाको थोत्रो चोलो साडी गएर, नयाँ लुगा लिएर आउँछ सन्तानको लागि। बजारमा आमाको थोत्रो चोलो साडी गएर। राम्रो भन्दा नि राम्रो चुनेर हाम्रो, राम्रो राम्रो भन्दा नि हाम्रो, राम्रो भन्दा नि हाम्रो चुनेर होला संसदमा, राम्रो भन्दा नि हाम्रो चुनेर होला संसदमा। बा मुलुक पनि बेच्ने थाले, बा वा मुलुक पनि बेच्न थाले कबाडी भएर। बजारमा आमाको थोत्रो चोलो साडी गएर। घरमा छोरालाई के पढ्ने पाठ सिकाउँछौ, घरमा छोरालाई के पढ्ने पाठ सिकाउँछौ, घरमा छोरालाई के पढ्ने पाठ सिकाउँछौ। बुढा बा आमालाई वृद्ध आश्रम छाडी गएर, वा मुलुक पनि बेच्न थाले कबाडी भएर, कबाडी गएर। भुक्ने कुकुरले कहिल्यै टोक्दैनन् भने जस्तै, भुक्ने कुकुरले कहिल्यै टोक्दैनन् भने जस्तै, भुक्ने कुकुरले कहिल्यै टोक्दैन भने जस्तै, यहाँ देश चलाइरहेछ गफाडी गएर। जसले गरेका हुन् युद्ध हिजो छाडी गएर, उसले पसिना बगाउँछ आज खाडी गएर। सर्जन भुल अछाम हाल काठमाडौँ भन्नुभएको छ। यो मिठो गजलको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु सर हजुरलाई। आगामी दिनहरूमा पनि यस्तै यस्तै रचनाहरू पठाउँदै गर्नुहोला। अब भने रचनाहरू पनि सायद सकिसकेका छन्। म हेरिरहेको छु, सकेसम्म मैले भेटाएसम्म तपाईँहरूका रचनालाई मैले वाचन गर्ने प्रयास गर्नेछु। मेरो वाचन भएन त भन्दै हुनुहुन्छ हाम्रो रवि भूषालजीले। पक्कै पनि तपाईँको मुक्तक मैले वाचन गरिसकेको छु। प्रदीप ओली साहित्य प्रेमी प्यारा पनि उपस्थित भइसक्नु भएको छ। नमस्कार सर भन्नुभएको छ। नमस्कार सर, सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। नमस्कार छ हजुरलाई पनि भव्य स्वागत छ। प्रदीप ओली भन्दै हुनुहुन्छ सकिने बेला आएछु भन्दै हुनुहुन्छ। सकिने बेला एकदमै पनि सकिने बेला भइसकेको छ।
बुबा आमालाई वृद्ध आश्रम लगेर छोडौला प्यारी भन्दै हुनुहुन्छ हाम्रो रवि भूषालजी। मैले पुनः हाम्रो किशोर वियोगी छेत्रीलाई मैले जोड्ने प्रयास गर्छु यताबाट, कस्तो हुन्छ। अमन छेत्री अन्जान सर पनि उपस्थित हुनुभएको छ। नमस्कार सर भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि यो बसाइमा भव्य स्वागत छ। राम बोगटी वाहा भन्दै वाहा बरु भन्नुभएको कविता भन्दा अर्कै राम्री छन् हेर त राम्ररी भन्दै भन्नुहुन्छ हाम्रो रवि भूषाल। मेरो गजल वाचन भएन त भन्दै हुनुहुन्छ सर्जन भूषालजी। पक्कै पनि तपाईँको गजललाई मैले आवाज दिइसकेको छु। सागर सर मलाई जोड्नु भन्नुभएको छ हाम्रो अनुराग सरले। पक्कै पनि मैले किशोर वियोगी छेत्री सरलाई मैले जोड्ने प्रयास गरेको छु। खै कस्तो हुन्छ त्यसपछि भने तपाईँलाई मैले जोड्ने प्रयास। अब भने म कार्यक्रमको अन्त्यतिर आइसकेको छु। म अब तपाईँहरूको माझबाट ओझिल हुने छु है। शङ्कर भाइले एउटा गजल पठाउनु भएको छ र दुर्गा छेत्री दादालाई पनि मैले देखिरहेको छु। पक्कै पनि हजुरको समय कस्तो छ म तपाईँलाई जोड्ने प्रयास गर्नेछु। यदि हजुर जोडिएपछि चाहिँ म बिदा हुनेछु। शङ्कर भाइले आवाज दिने प्रयास गर्छु, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। सधैँ जुदाई रहेछ दुःख पीडाको हतियारसम्म, सधैँ जुदाई रहेछ दुःख पीडाको हतियारसम्म, सधैँ जुदाई रहेछ दुःख पीडाको हतियारसम्म, के दुश्मनी छ यही जिन्दगी तेरो यो निधारसम्म। जसले न्याय पाउला नपाउला खै कसरी भनौँ, उसले न्याय पाउला नपाउला खै कसरी भनौँ, उसले न्याय पाउला नपाउला खै कसरी भनौँ, अपराधीकै हात हुने त रहेछ सरकारसम्म, के दुश्मनी छ ए जिन्दगी तेरो यो निधारसम्म। कति लगानी चाहिन्छ परदेशी नसोध मलाई, कति लगानी चाहिन्छ परदेशी नसोध मलाई, बा आमा बन्दकी राखेर आएको हुँ कतारसम्म, अपराधीकै हात हुने त रहेछ सरकारसम्म। हजारौँ बलात्कार आरामले, हजारौँ बलात्कार आरामले सही रहेछन् समाज, हजारौँ बलात्कार आरामले सही रहेछन् समाज, कोही त पुर्याउ यो समाचार बालुवा आएको हुँ कतारसम्म। आमालाई आफ्नो सन्तान बहुत प्यारो लाग्छ, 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 नदाज्नुहोस् कसैलाई कसैको अनुहारसम्म। सधैँ जुदाई रहेछ दुःख पीडाको हतियारसम्म, के दुश्मनी छ ए जिन्दगी तेरो यो निधारसम्म। शङ्कर भाइ एकदमै पनि यो मिठो गजलको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु सर। आगामी दिनहरूमा पनि पक्कै पनि यस्तै यस्तै रचनाहरू पठाउने र हामीले वाचन गर्ने प्रयास गर्नेछौँ। यताबाट पक्कै पनि यो मिठो गजलको लागि हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। दुर्गा छेत्री दादालाई मैले जोड्ने प्रयास गरेको छु, खै कस्तो हुन्छ। अनि भने म कार्यक्रमको अन्त्यतिर छु। म तपाईँहरूको माझबाट ओझिल हुने प्रयास गर्नेछु। अब ओझिल हुने पर्ने अवस्था आइसक्यो है। तपाईँहरूले पठाउनुभएका रचनाहरू पनि मैले वाचन गरिसकेको छु। सायद धेरै रचनाहरू माथि छुटेका पनि होलान्। अब भने म तपाईँहरूको माझबाट ओझिल हुनेछु। यति बेलासम्म कार्यक्रममा हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद।
हाम्रो दुर्गा छेत्री दादाले बहरेमा गजल पठाउनु भएको छ। मलाई बहरमा वाचन गर्न आउँदैन, सकेसम्म तपाईँ जोडिनुहोला, म जोड्ने प्रयास गर्छु। होइन भनेपछि तपाईँको रचनालाई पुनः हामीले शनिबार वाचन गर्ने प्रयास गर्नेछौँ। सायद जोड्न मिलिरहेको छैन, पक्कै पनि हामीले तपाईँको रचनालाई शनिबार हामीले वाचन गर्ने प्रयास गर्नेछौँ। यति भन्दै अब भने म तपाईँहरूको माझबाट कार्यक्रमबाट ओझेल हुन चाहेँ। तपाईँहरू सम्पूर्णलाई अहिलेसम्म कार्यक्रम हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम अवधिभर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई हृदयदेखि हार्दिक धन्यवाद दिँदै सदैव यस्तै यो साथ रहिरहोस् भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तोता सागर विश्वकर्मा तपाईँहरूको माझबाट ओझेल हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई साहित्यिक अभिवादन, नमस्कार।